आगमन भएको छ। सबै एकै पटक आफ्नो स्थानबाट उठेर जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। सद्गुरुदेव महाराजको, व्यास नारायण भगवानको, श्री शिव महापुराण ज्ञान यज्ञको, वनखण्डी महादेवको। राम जपे श्याम जपे जपे घन श्याम, राम जपे श्याम जपे जपे घन श्याम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम, मलाई पनि लैजाऊ प्रभु जान्छु तिम्रै धाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सद्गुरुदेव महाराजको, व्यास नारायण भगवानको। धर्म गरे कर्म गरे गरे सारा काम, धर्म गरे कर्म गरे गरे सारा काम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम, सारा संसार झुटो रहेछ सत्य तिम्रै नाम। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
सर्वारिष्टहरं सुखैकरमणं ध्यानास्पदं भक्तिदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसद प्रेमास्पदं शाश्वतं मेघश्यामशरीरमच्युतपद पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन वाचा धिया। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को
जय जय हो।
वनखंडी बाबा को
जय जय हो।
श्री शिव पुराण को
जय जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय वाञ्छा कल्पनिधि भगवान उमा महेश्वर को प्रत्यक्ष वाङ्मय मूर्ति श्री शिव पुराण तदनन्तर्गतको यो सप्तम दिवस बाबा भोलेनाथको यो देदीप्यमान प्राङ्गण, भगवान भोलेनाथका यी कठिनतम कथाहरूलाई सहजतम बनाउनमा सहयोग प्रदान गर्नुहुने प्रिय सङ्गीत मण्डली तथा भगवानको चरणमा रति मति स्थापित गरी घरका कामकाजहरूलाई थाती राखी हृदयमा भगवानको चरणमा अविरल भक्तिको गङ्गा बगाई घरद्वारदेखि यो परमात्माको द्वारसम्म पाल्नुहुने समस्त ममतामयी माता हो, भावमय पिता हो। सर्वं खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस्, भगवानका यी दिव्य कथाहरूमा प्रवेश गर्नुभन्दा पूर्व एउटा सुन्दर भगवान नाम सङ्कीर्तन उच्चारण गरौँ। पुनः भक्तिभावमय कथामा प्रवेश गर्नेछौँ।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल हरि बोल हरि बोल, जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
रानी सरकार की
जय जय हो।
हिजोसम्मको प्रसङ्गमा विस्तारपूर्वक श्रवण गर्नुभयो कि महाराज भगवान शंकर की अर्धांगिनी सती को देह त्याग भयो दक्ष प्रजापतिको यज्ञमा। जुन दक्ष प्रजापतिको यज्ञमा देह त्याग गरिन् ती दक्ष प्रजापति भगवान शंकरको अपमान गरेर यज्ञ गर्दै थिए, परन्तु यज्ञमा सफलता मिलेन। परिणाम यो भयो कि सतीले देह त्याग गरिन्। भगवान शंकरका परम भक्त वीरभद्र आए और वीरभद्रले दक्ष प्रजापति सहित अन्य कई व्यक्तियों को यज्ञमा विध्वंस गरे। दक्ष प्रजापतिको टाउको काटेर हवन कुण्डमा स्वाहा गरिदिए। हवन कुण्डमा स्वाहा गरिसकेपछि तो दक्ष प्रजापतिको अन्त्य गरिसकेपछि सारा देवताहरू यज्ञको रक्षाको लागि भनेर सब भगवान शंकरकोमा गए। भगवान ब्रह्मा सहित सब देवताहरू भगवानको शरणमा गए। भगवानको शरणमा गइसकेपछि भगवान शंकरले ब्रह्मालाई भने कि पितामह, जुन दुष्ट दक्ष प्रजापतिले मेरी अर्धाङ्गिनी सतीको देह त्याग गर्ने सम्म कर्म गरे, म कुनै हालतमा पनि क्षमा गर्न चाहदिन। देवताहरूले खुब प्रार्थना गरे, प्रभु अनुष्ठान गरिसकेपछि अनुष्ठानमा पूर्णाहुति भएन भने त्यो यज्ञ पूर्ण मानिँदैन। त्यसैले प्रभु दक्षले गरेको यो यज्ञलाई पूर्ण गरिदिनुहोस्। भगवानको इच्छा भयो कि ब्रह्माजीको बिन्ती मानौ। भगवान शंकरले ब्रह्माजीलाई भने, जाओ ब्रह्मन, दक्ष प्रजापतिको यज्ञ पूर्ण हुनेछ, परन्तु एक शर्त छ। दक्ष प्रजापतिलाई जीवित गरेर मनुष्य बनाउन सक्दिन म, मनुष्यको टाउको सम्भव छैन। उसको टाउको वीरभद्रले जलाइदिए, हवनकुण्डमा राख बनाइदिए। दक्ष प्रजापतिको टाउकोमा म एउटा सृष्टि गरेर दिन्छु, यो अज यानि बाख्राको टाउको लगेर लगाइदेऊ, दक्ष जीवित हुनेछ। ब्रह्मादि देवताहरूले त्यही गरे। सब हरिद्वारको त्यो पावन तीर्थ कनखलमा आए। कनखल तीर्थमा आएर दक्ष प्रजापति जीवित भए। दक्ष प्रजापतिले बाख्राकै मुखबाट भगवान शंकरको स्तुति गरे, प्रभु कस्ता कस्ता ऋषि महर्षि त हजुरलाई जान्न सक्दैनन् भने म एउटा तुच्छ प्राणी हुँ, अहंकारवश मैले हजुरको अपमान गरेको थिएँ प्रभु, क्षमा गर्ने लायक थिएन, परन्तु नालायकलाई पनि लायक बनाउने परमात्मा कृपा गरिदिनु भयो। खूब स्तुति गरे। अन्तिममा भगवान शंकरले भृगुचार्यलाई भने, आचार्यवर यज्ञ पूर्ण गर्नुहोस्। त्यसै यज्ञमा भगवान विष्णु आए। भगवान विष्णुले भने कि हेर दक्ष प्रजापति, त्रयाणाम एक भावानाम यो न पश्यति वै भिदाम। हामी तीन देवताहरूमध्येमा जो व्यक्ति अलग अलग दृष्टिले हेर्ने गर्छ त्यसको कहिल्यै पनि गति हुँदैन। हामी हेर्नमा मात्र तीन हौँ, वस्तुतः एक हौँ। त्यसैले दक्ष आजदेखि द्वेष नगर्नु। दक्ष प्रजापतिले खूब स्तुति गरे, भगवानले आशीर्वाद दिए। हरिद्वारमा यज्ञ पूर्ण गरे दक्ष प्रजापतिले। कालान्तरमा दक्ष प्रजापतिलाई त्यो शरीर प्यारो लागेन, बाख्राको टाउको लागेको हुनाले एक दिन दक्ष प्रजापतिले शरीर त्यागिदिए। और कालान्तरमा 10 प्रचेतसका पुत्र भएर दक्ष प्रजापति जन्मे। और तत्पश्चात दक्ष प्रजापतिले पुनः सृष्टि आरम्भ गरे। प्रचेतसका पुत्र भइसकेपछि दक्ष प्रजापतिले पुनः सन्तान उत्पन्न गरेका हुन्, जसमध्ये 10,000 पुत्र उत्पन्न गरेका थिए। सबलाई नारदजीले भिक्षुक बनाइदिए। पुनः 1000 पुत्र उत्पन्न गरे, उनलाई पनि नारदजीले भिक्षा प्रदान दिए और सन्यासी बनाइदिए। पुनः दक्ष प्रजापतिले कन्या आदि की सृष्टि गरे। कथा कल्प कल्पको आधारमा पृथक पृथक छ दक्ष चरित्र। अब यता आउनुहोस्, सतीको देह त्याग भइसकेपछि सतीले के गरे? सतीले केवल यो पाञ्च भौतिक शरीर मात्र त्यागेकी थिइन्, प्राण त सतीको साथमै थिए। हाम्रो यो शरीर छ नि, यो शरीर एउटा वस्त्र कपडा समान हो। वासांस जीर्णानि यथा विहाय, जसरी हामी कपडा फाटिसकेपछि पुरानो भइसकेपछि त्यो कपडालाई साइड लगाइदिन्छौँ, नयाँ कपडा खरिदेर अर्को कपडा प्रयोग गर्छौँ। वस्त्र हामीलाई जति प्यारो भए पनि एक दिन त्यो वस्त्र पुरानो हुन्छ। पुरानो भइसकेपछि हामी त्यो वस्त्रलाई त्यागिदिन्छौँ, परन्तु हामी मनुष्य व्यक्ति त्यही रहन्छ। ठिक त्यसै प्रकार हाम्रो यो शरीर हो, शरीरभित्र रहेको आत्मा अजः अमरः नित्यः शाश्वतः, अमर हो, नित्य हो आत्मा, परन्तु यो शरीर वस्त्रको भाँति परिवर्तनशील हो। यो पाञ्च भौतिक शरीर आत्माको वस्त्र कपडा हो। आत्माले यदि यो शरीर रूपी कपडालाई पुरानो जुन दिन मान्नेछ त्यही दिन यो शरीरलाई त्यागेर अर्को शरीरलाई लिनेछ। जसरी मनुष्य वस्त्र आदि कपडा आदि मन परेको कपडा फाटिँदासम्म लगाउँछौँ, मन नपरेको कपडा नयाँ भए पनि एक दुई दिन लगायो त्यसलाई साइड गरिदिन्छौँ। त्यस्तै आत्माको खेल हो। यदि यो शरीर मन पर्छ भने बुढापासम्म साथ दिन्छ, मन परेन भने जवान अवस्थामै छोडेर गइदिन्छ। सती महारानीले केवल शरीर त्यागेकी थिइन्, प्राण सतीका भगवान शंकरकै चरणमा थिए। माता सतीले पुनः भगवान शंकरलाई प्राप्त गर्नको लागि दोस्रो जन्म पर्वतकै पुत्री पार्वती भएर जन्मे। पर्वतकै पत्नी मेनकाको गर्भबाट उत्पन्न भएकी माता पार्वती भयंकर तपस्या गर्न थालिन्। एक दिन महाराज तपस्याको परीक्षा लिनको लागि नाना देवताहरू आए, देवी विवाह गर हामीसँग। माता पार्वतीले भनिन् कि एउटा पति हुन् भगवान शंकर। एक दिन भगवान शंकर परीक्षा लिनको लागि रूप बदलेर आए। रूप बदलेर आइसकेपछि पार्वतीसँग खूब उल्हाना दिए, अरे त्यो शंकर शमशानमा बस्नेवाला, भस्म धारण गर्नेवाला, मुण्डमाला लगाउनेवाला, त्योसँग विवाह किन गर्ने? विवाह गर्नु छ त कुनै श्रेष्ठ पुरुषसँग गर। परन्तु माता पार्वतीले फटकारेर पठाइदिन्थिन्, पति मेरा एक हुन्। संसारमा स्त्रीका पति एउटै हुन्छन्, मेरा पति केवल भगवान हुन्। भगवानको इच्छा भए मेरो वरण गर्नेछन्, इच्छा नभए भगवानकै चिन्तनमा म आफ्नो प्राण पुनः आहुति दिनेछु, परन्तु शंकर भन्दा इतर म कसैसँग विवाह गर्दिनँ। कथा विस्तारपूर्वक छ। कालान्तरमा भगवान शंकर स्वयं विवाह बरात लिएर माता पार्वतीको यहाँ आए। भव्य दिव्य विवाह भयो पार्वतीसँग। आकाशबाट देवताहरूले दुन्दुभी बजाए, पुष्पवृष्टि गरे। माता पार्वतीको विवाह भगवान शंकरसँग भयो। बोल उमा महेश्वर भगवानको विवाहको दिव्य उत्सव भइरहेको थियो।
जय जय हो।
त्यो दिव्य उत्सवमा सब आनन्द लिइराखेका थिए। आउनुहोस् भगवानको त्यो दिव्य विवाह, माता पार्वतीसँगको विवाह, सतीको देह त्याग पश्चात भगवानको विरह आज पार्वतीको मिलन पश्चात खुसियालीमा परिणत भएको छ। भगवान सहित भगवानका सम्पूर्ण भक्त गदगद भएका छन्। सब उत्सव मनाइरहेका छन्। कैलाशमा भगवान भोलेनाथ की जय जयकार भइरहेको छ। आउनुहोस् भगवानको यो दिव्य उत्सवमा आनन्द लिउँ। पुनः बाँकी कथा विस्तारपूर्वक श्रवण गर्नेछौँ।
प्रेमले भन्नु देवादेव महादेवको जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, संहार करता हे अविनाशी, संहार करता हे अविनाशी, डमरू बजाउँछौ डम डम डम, हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग, खेल्दछौ जुवा पार्वतीसँग, नटराज झै नाच्दछौ छम छम छम, हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, संहार करता हे अविनाशी, डमरू बजाउँछौ डम डम डम, हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
वासी हृदय निवासी, संहार करता हे अविनाशी, डमरू बजाउँछु डम डम डम। हो जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बस्छौ रमाई, बागम्बर माथि बस्छौ रमाई, चन्द्रमा टल्कन्छ टल टल टल। हो जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, संहार करता हे अविनाशी, डमरू बजाउँछु डम डम डम। हे जय जय हो भोले बाबा हर बम बम, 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 जय जय हो भोले बाबा हर बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, हर बम बम, हर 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 बम बम।
बोल शंकर भगवान को।
जय जय हो।
माता भगवती पार्वतीसँग भगवानको विवाह भयो। भगवानको विवाह पश्चात कथा बहुत छन्। भगवान शंकरसँग एक दिन देवताहरू आए। देवताहरूले प्रार्थना गरे कि प्रभु, विवाह पश्चात एउटा असुर रहेको छ, त्यो असुरको वध गरिदिनुहोस्। भगवान शंकरले भने, असुरको वध कसरी गर्ने? तारक माने नामको एउटा राक्षस थियो। देवताहरूले भने कि एक दिन तारकासुर प्रभु भयंकर घोर तपस्या गर्दै थियो। अचानक ब्रह्मा बाबाले आशीर्वाद दिएका थिए कि जे माग्नेछौ त्यो दिनेछु भनेका थिए। राक्षसले वरदानमा भगवान शंकरका पुत्रबाट मेरो मृत्यु होस् यो मागेको छ प्रभु। राक्षस बडा चलाक हुन्छ। त्यतिखेर प्रभु तारकासुर जान्दथ्यो कि भगवान शंकरकी अर्धाङ्गिनी सतीको देह त्याग भइसक्यो, विवाह भएको छैन, शंकरको पुत्र सम्भव छैन, मेरो मृत्यु पनि सम्भव छैन। प्रभु, त्यो दुष्ट स्वर्गमा चढाइ गरिरहेको छ, हामीलाई बस्न दिइरहेको छैन। भगवानले भने, त्यसो भए चिन्ता नगर, तिमीहरूको इच्छा पूर्ण गर्नेछु, यानि एक सन्तान उत्पन्न गर्नेछु, त्यस्तो जुन सन्तानले तारक जस्ता दुष्टहरूलाई अन्त्य गरिदियोस्। देवताहरू आफ्नो स्थानमा गए। कालान्तरमा केही समय बितेपछि एक दिन भगवान शंकर कैलाशमा माता पार्वतीसँग रमण गर्दै हुनुहुन्थ्यो। तो अचानक देवताहरू पुनः बिन्ती गर्न भनेर दौडी दौडी आउँदै थिए। जहाँ भगवानको यहाँ पुग्दै थिए, भगवान त्यो समयमा आफ्नी पत्नीसँग विहारमा थिए। जहाँ देवताहरू आए, भगवान देवतालाई नमस्कार गर्न जाँदै थिए, सोही भगवानको तेज स्खलित भयो पृथ्वीमा। पार्वती सामने बसेर हेर्दै थिइन्, यी दुष्ट देवताहरूले हामीले विहार गरेको हेर्न सकेनन्। जुन तेज रजको अधिकारी म हुँ त्यो आज पृथ्वीमा गएर खस्यो। यी देवताहरूले महान बाधा पुर्याएका छन्, त्यसैले आज म यी सब देवताहरूलाई श्राप दिनेछु। अद्य प्रभृति देवानां बन्ध्या भार्या भवन्तु ते देवास दुःखिता सन्तु निखिला मद्विरोधिनः। आज मलाई गर्भवती हुनबाट रोक्ने यी देवताहरू, यिनलाई म आजैदेखि श्राप दिन्छु। यिनकी सब पत्नियाँ बाँझ रहून्, कहिल्यै पनि गर्भवती नहुन्। अद्य प्रभृति देवानां बन्ध्या भार्या भवन्तु इति। माता पार्वतीले श्राप दिइन् देवताहरूलाई। और जसरी म दुखित भइरहेकी छु त्यसरी नै तिमीहरूकी पत्नी पनि दुखित हुनेछन्, श्राप दिइन्। जहाँ तेज स्खलित भएको थियो पृथ्वीमा, पृथ्वीले सहन गर्न सकेको थिएन। सामने महाराज अग्नि आए, अग्निले त्यो तेजलाई स्वीकार गर्नको लागि प्रकट भए। माता पार्वतीले अग्निलाई समेत श्राप दिइन्, सर्वभक्षी भवसुचे पीडितात्मेति नित्यश। एक स्त्रीको अधिकारलाई खोज्नको लागि आएको रहेछस्, जा मेरो श्राप छ, सर्वभक्षी बन। त्यसै अग्निले चिता जल्छ, त्यसै अग्निले यज्ञको आहुति जल्छ। सर्वभक्षी, सब चिज राम्रो नराम्रो सब जलाउने सर्वभक्षीको श्राप दिइन् माता पार्वतीले। तत्पश्चात त्यो तेज के गर्ने, कसले लग्ने, अचानक एक पक्षी आयो। त्यो पक्षीले भगवान शंकरको तेजलाई आफ्नो चोचमा राखेर लिएर टाढा जाँदै थियो। अचानक मार्गमा अर्को पक्षी आयो। झगडाको डरले पक्षीको मुखबाट भगवान शंकरको तेज खस्यो। खस्दाखेरि तल नदी परेको थियो, त्यो नदीमा भगवान शंकरको तेज खस्यो। नदीमा बग्दै थियो। अचानक केही टाढा पुग्दाखेरि त्यहाँ कृतिका आदि सप्तऋषिकी अर्धाङ्गिनीहरू स्नान गर्दै थिए। कृतिका आदि 6 स्नान अलग गर्दै थिइन् और सप्तऋषि पत्नीहरू पनि त्यही जंगलतर्फ थिए। कथा कहीँ फरक आउँछ। जंगलमा अग्निको तेजले अग्निबाट निस्किसकेपछि सप्तऋषिकी पत्नीहरूमा समाहित भयो। उनले पनि त्यो तेजलाई सहन गर्न नसकेर गङ्गामा स्नान गरिन्। गङ्गामा स्नान गरेर त्यो तेज गङ्गामै फालिदिइन्। तत्पश्चात त्यो तेज अझै अग्रसर भयो। अग्रसर भइसकेपछि कृतिका आदि 6 स्त्री अन्य स्नान गर्दै थिइन्। त्यस 6 स्त्रीहरूको यहाँ त्यो तेज समाहित भयो और कालान्तरमा त्यसै तेजलाई एक स्थानमा 6वटाले राखिन्। त्यो तेज एक स्थानमा रहिसकेपछि त्यो एउटा बालक भयो, जुन बालकलाई ती 6वटा आमाले लालन पालन गरिन्। त्यसैले ती बालकको नाम महाराज कार्तिकेय भयो। कृतिका आदिले लालन पालन गरेको हुनाले कार्तिकेय भयो और 6वटा माताले लालन पालन गरेको हुनाले षड्मातुरः उनको नाम भयो। और षडानन पनि तिनकै नाम हो। केही दिन पश्चात बालक बढ्दै बढ्दै गए। बालक बढ्दै बढ्दै गएपछि एक दिन दुष्ट तारकासुर युद्ध गर्न भनेर आएको थियो। महाराज कार्तिकेयले यस्तो बाण चलाए कि तारकासुरको अन्त्य भयो। देवताहरू गदगद भए, प्रसन्न भए, कार्तिकेयको जय जयकार लगाए। संसारमा कार्तिकेय जस्तो वीर कोही अर्को हुन सक्दैन। खूब जय जयकार भयो। एक दिन पार्वती मनमा विचार गर्दै थिइन् कि मेरो कोख खालीको खाली रह्यो, के गरौँ, विचार गर्दै थिइन्। एक दिन दुईटा पहरेदार आफ्नालाई छोडेर माता पार्वतीले स्वयं एक पुत्र सृष्टि गरिन्, जुन पुत्रलाई ढोकामा पहरेदार बनाएर राखिदिइन्। कहीँ किंवदन्ती त आफ्नै शरीरको मैलबाट समेत उत्पन्न गरिन् भन्ने छ। कल्प अनुसार कथा पृथक पृथक छ। गेटबाट भित्र कसैलाई पनि प्रवेश नगर्ने आदेश दिइन्। भगवान शंकर अचानक आए, भित्र प्रवेश गर्दै थिए, त्यो बालकले रोकिदिए। भगवान शंकरले त्रिशूलले त्यो बालकको गर्दन काटिदिए। को हो चिन्न सकेनन्। पार्वतीले परिचय दिइन्, यो मेरो पुत्र हो जसको नाम मैले गणेश राखेको छु। मेरो यहाँ जति पनि गण छन् ती गणको मालिक यानि ईश बनाएर पहरेदार राखेकी थिए। आज हजुरले यसको गर्दन काटिदिनु भयो। पार्वती पश्चाताप गर्दै थिइन्। भगवान शंकर प्रसन्न भए। जंगलमा गएर एक हात्तीको टाउको कहीँ भेटियो, त्यही टाउको ल्याएर गणेशको गर्दनमा लगाइदिए। गणपति पुनः गजानन भए। बोल गजानन भगवान की
जय जय हो।
महाराज, कथा अन्य अन्य धेरै छन्। तत्पश्चात बालक दुईटै भगवान शंकरका दुई पुत्र कुमार र गणेश बढ्दै गए, ठुला हुँदै गए। एक दिन भगवान शंकरलाई चिन्ता भयो, यदि सन्तान बढ्दै गयो भने माता पितालाई केही न केही चिन्ता बनिरहन्छ। पुत्र ठुला भइसके पुत्रको विवाह गर्नुपर्छ। विवाह गर्नलाई के गर्ने? कन्या खोज्नु पर्यो। त्योभन्दा पहिला पुत्र कस्तो छ, विवाह गर्ने योग्य छ या गृहस्थ धर्ममा प्रवेश गर्ने योग्य छ कि छैन, परीक्षा लिनुपर्छ। विवाहको लागि परिपक्व भयो कि भएन, विचार पुर्याउनु पर्छ माता पिताले। भगवान शंकरले भने, हेर पुत्र हो, तिमीहरूको विवाह गर्ने समय भइसक्यो, परन्तु विवाह योग्यौ सञ्जातौ सोताविति चताबुभौ। विवाह योग्य त भयो पुत्र हो, विवाहस्य कथम कार्यः पुत्रयोरुभयो शुभाः। दुईटै पुत्र मध्येमा विवाह कसको गरौँ? षण्मुखस्य प्रियतमो गणेशस्य तथैव च। षण्मुख कार्तिकेय जति प्रिय छन् त्यति नै प्रिय गणेश पनि छन्। पहिला विवाह कसको गरौँ? दुईटै पुत्रलाई सोधे। कार्तिकेयले भने, अहं च परिणेष्यामि ह्यहं चैव पुनः पुनः। म पहिला विवाह गर्नेछु। गणेशले भने, ना, विवाह त पहिला म गर्नेछु। दुईटै भाइ परस्परम च नित्यं वै विवादे तत्पराउभौ। म विवाह गर्छु एक भन्छन्, म विवाह गर्छु एक भन्छन्। भगवान शंकरले सोचे कि विवाहका योग्य त दुईटै भइसके, त्यसो भए। श्रुत्वा तद्वचनं तौ च दम्पति जगतां प्रभु। भगवान शंकर और पार्वती चिन्तामा पडे कि किम कर्तव्यम कथम कार्यो विवाह विधिरेतयो। यी दुईटै मध्येमा विवाह कसको पहिला गरौँ, बडा चिन्तित भए। विवाहको चिन्तामा आपसमा खूब सल्लाह गर्न थाले।
अब विवाह गर्न त गर्ने, कसको विवाह गर्ने? भगवान शंकर और माता पार्वतीले सल्लाह गरे कि हेर पुत्र हो, विवाह त हामी दुईटैको गर्नेछौँ, परन्तु पहिलो विवाह कसको गर्ने यसमा संशय छ। दुईटै झगडा गरिरहेका छौँ। अब त एउटा परीक्षा हुनेछ, यो परीक्षामा जो पास हुनेछ त्यसकै पहिला विवाह हुनेछ। दुईटै बालक दौडी दौडी गए, पिता माता आज्ञा गर्नुहोस्, के शर्त छ? भगवान शंकरले भने, यस्यैव पृथिवीं सर्वां क्रान्त्वा पूर्वमुपाव्रजेत् तस्यैव प्रथमं कार्यो विवाह शुभलक्षण। हामीले एक शर्त राखेका छौँ पुत्र हो, जो पहिला विवाह गर्न चाहन्छ उसले पुरा पृथ्वीको परिक्रमा गरेर आउनुपर्छ। पृथ्वीं सर्वां क्रान्त्वा, सम्पूर्ण पृथ्वीको परिक्रमा गरेर जो पहिला यहाँ पुग्नेछ त्यसकै विवाह हामी पहिला गर्नेछौँ। कार्तिकेयले त यति छिटो समाते वाहन, भागे सिधा पृथ्वीको परिक्रमा गर्न। गणेशजीले सोचे कि ओहो, मेरो त वाहन मुसो छ, दकुर्नै सक्ने होइन है, मुसो बढीमा कति दकुर्ला, के गर्ने? गणेशजीले सोचे कि पृथ्वीलाई परिक्रमा गर्नुभन्दा कुनै अर्को उपाय रच्नुपर्छ। भगवान शंकरले भने, हे गणेश, विवाह गर्नु छैन। गणपति बाबाले भने कि प्रभु, अग्रज आउनुभन्दा पहिल्यै गर्नु छ। त्यसो भए जाऊ पृथ्वीको परिक्रमा गरेर आऊ। गणेशले भने, अरे प्रभु रोक्नु, पिताजी जान्छु, परन्तु एक कुरा सुन्नुहोस्, यहाँ बस्नु। आसने स्थापिते यत्र पूजार्थं भवतोरिह। यो दुईटा आसनमा बस्नुहोस्। पहिला माता पिताको पूजा गरे बिना कोही पृथ्वीको परिक्रमा गर्न जान्छ? अरे पृथ्वीमा त नाना तीर्थ हुन्छन्, अरे बढिया बढिया धाम हुन्छन्। माता पिताको पूजा गरे बिना तीर्थको सेवन निरर्थक हो। बोल भक्तवत्सल भगवान की
जय जय हो।
हाम्रो बीचमा श्रद्धेय विशिष्ट व्यक्तित्व आउनुभएको छ, स्वनाम धन्य श्रीमान लोकराज भट्टज्यू। जहाँ जहाँ हाम्रो कथा हुन्छ त्यहाँ त्यहाँ निमन्त्रण होस् नहोस् भगवानको दर्शनको लागि सदैव लालायित बने अवश्य पुग्नुहुन्छ। उहाँको यो श्रद्धा भक्ति, भगवान प्रतिको प्रेम सदैव बनिरहोस्, घरमा सदैव सुख शान्ति समृद्धि बनिरहोस् और यी बालक प्रतिको यो स्नेह सदैव बनिरहोस् भन्दै आउनुहोस्। बस कथामा प्रवेश गर्नेछौँ। उहाँ उत्तर रामेश्वरम शिवलिङ्ग शिवपुरी धामका सदस्य, यता गौशाला समितिमा पनि हुनुहुन्छ, गोदावरी तीर्थधाम त्यहाँका पनि समितिमा, अन्य कई विविध संस्थामा आबद्ध हुनुहुन्छ। यस्ता विशिष्ट व्यक्तित्वहरू आयो भने भगवानको कथामा भगवानका भक्तले अझै शोभा बढाउँछ। तर आज हावाले गणेशको विवाह गर्न दिने हो कि होइन चिन्ता त्यो छ, हैन गुरुदेव? विवाहसम्म गरौँ है, छोरा नाति भोलि हैन,
हुन्छ गुरुदेव, हुन्छ हुन्छ।
तो गणेशले भने कि पिताको पूजा गरे बिना पृथ्वीको परिक्रमा गर्नु बेकार हो, बस्नुहोस् आसन। दुईटा कुर्सी दिए, आसनमा बसाए, अब पूजा आजा गरे। भगवान शंकरले भने त पूजै गर्नमा रहनेछस्, कार्तिकेय तुरन्त पुग्नेछ, विवाह तिम्रो मुस्किल छ।
गणेशले भने कोही बात नहीं पिताजी, चिन्ता नगर्नुहोस्, परन्तु पहिला त माता पिताको सेवा, विवाहको लागि माता पितालाई त्यागिदिउँ, यो सम्भव हुँदैन। विवाह हुनेछ भन्दैमा माता पिताको परवाह नगरी भागिजाउँ। अरे पिताजी, दाई त विवाह नगरी अहिले भागिसके, विवाह गरेपछि त झन् बस्ने हुन् कि होइनन् के थाहा। पहिला माता पिताको सेवा, बस्नुहोस्। दुईटै आसनमा बसाई माता पिताको चरण प्रक्षालन गरे। और माता पिताको चरण प्रक्षालन गरेपछि 7 चोटि माता पिताको परिक्रमा गरे। सप्त प्रमाणम स्तु तथैव सह। 7 परिक्रमा गरिसकेपछि महाराज भगवान शंकरलाई प्रणाम गरे। शंकरले भने अब जाऊ। गणेशले भने माता पिता भन्दा ठुलो कोही पृथ्वी छैन, मैले हजुरको परिक्रमा गरिसके, यही पृथ्वी हो। गदगद भए भगवान शंकर, पहिलो विवाह गणपतिको गरे। बोल गणेश भगवानको
जय जय हो।
भगवान गणपतिको विवाह भयो। और गणपतिको विवाह पश्चात सिद्धि र बुद्धिसँग गणपतिको विवाह भयो, दुईटा पत्नीसँग विवाह भयो। सिद्धि र बुद्धिको गर्भबाट शुभ और लाभको जन्म हुनेवाला छ। आज हावाको प्रवाह अत्यधिक अधिक भइरहेको छ। हाम्रो दर्शकहरूले पनि साउन्ड क्लियर छैन भन्नुभएको छ। प्राविधिक समस्याको कारणले नेटमा बाधा आइरहेको छ। भक्तजनहरूलाई पनि हावाले कथा सुनाउ कि यो कुर्सी उड्ने हो जस्तो भइरहेको छ, हैन, चप्पल उड्लान् भन्ने पनि चिन्ता छ। तो गुरुदेव आजलाई विराम गरिदिउँ, हैन, क्षमा चाहन्छौँ, के गर्नु। सम्पूर्ण दर्शकवृन्दहरू आजबाट आज आधा घन्टा छिटै हामी बिदा हुँदैछौँ। हावाको अत्यन्त प्रवाह भएको कारणले प्रकृतिको कुरा हामीले मानेनौँ भने पछि प्रकृतिले कहीँ आफ्नो रूप देखाइन् भने झन् बेकार हुनेछ। त्यसैले भोलि कथा शीघ्र सुरु हुनेछ 2 बजेदेखि। भएन भने पनि भोलि हामी 5 बजेदेखि कथा गरे पनि आरती 8, 8:30, 9 बजेसम्म गरेर पनि कथालाई पूर्णतातर्फ लग्नेछौँ। भोलि धेरै कथा छैन। कथा तो हर अनन्ता, हर कथा अनन्ता, हरि अनन्ता, हरि कथा अनन्ता। भगवान अनन्त हुन्, भगवानको कथा अनन्त हो। शेषनागले हजार मुखबाट वर्णन गरेर त गान गर्न सकेनन् भने हामी तुच्छ प्राणी एक मुखबाट 1-2 घन्टामा कहाँ शिवपुराणको अन्त्य पाउन सक्छौँ? समुद्रमा गएर एक आचमन समेत निकाल्न सक्दैनौँ, त्यस्ता अभागा हौँ हामी त। पुनः तर पनि यस्तो अगाध समुद्रमा गएर एक छिटा जल आफूमाथि हाल्ने धृष्टता गर्दछौँ। भगवानले सब क्षमा गरिदिनु हुनेछ भन्दै एउटा सुन्दर भाका अर्पण गर्दै वाणीलाई विराम। 7 बजे महाआरती हुनेछ। आज आरती छिटो गरेर बेलुका 1-1.5 घन्टा कथा आनन्दसँग सुन्नेछौँ। बोल भक्तवत्सल भगवान की
जय जय हो। रे शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल, निर्मल शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल।
सबैले तालीको सेवा गर्नुहोला प्यारे। आहा,
शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल। हे भगवान शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल, शिव हरि हर गङ्गा जल निर्मल, शिव भोलेनाथको पूजा गरौँ निकालेर युक्ति, भोलेनाथको भजन गरौँ निकालेर युक्ति, कैलाशमा पुगिनेछ अनि मिल्छ मुक्ति, भो नाच्दिन नभन। नाच छम छम भो नाच्दिन नभन, नाच छम छम भो नाच्दिन नभन, नाच छम छम भो नाच्दिन नभन, नभन, नाच छम छम भो नाच्दिन नभन, नाच छम छम भो नाच्दिन नभन। रे नाच छम छम भो नाच्दिन नभन, नाच छम छम भो नाच्दिन नभन, नाच छम छम भो नाच्दिन नभन, नभन। रे कमरमा डमरु त खरानी घसेका, कमरमा डमरु त खरानी घसेका, पार्वतीलाई साथमा राखी साढेमा बसेका, कहिले होलान् सवारी विश्व कल्याणकारी, कहिले होलान् सवारी विश्व कल्याणकारी, कहिले होलान् सवारी विश्व कल्याणकारी, कहिले होलान् सवारी, सवारी विश्व कल्याणकारी, कहिले होलान् सवारी विश्व कल्याणकारी, कहिले होलान् सवारी। रे विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी। हे भगवान विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी, विश्व कल्याणकारी कहिले होलान् सवारी।